सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार र स्वागत पनि गर्न चाहन्छौँ। केही बेरमा गण्डकी प्रदेश र एपिएफ बीचको यो भलिबल प्रतियोगिता सुरु हुनेछ। अहिले वार्मअपको समय छ, खेलाडीहरू पूर्व तयारी गरिरहनु भएको छ। दर्शकहरू आउने क्रम पनि बढ्दो छ। धनगढी रङ्गशालाबाट हामी प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूले छोटो समयमा नै खबर एन्ड लाइभको यो टिमलाई निकै उत्कृष्ट सहयोग गरिरहनु भएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र विभिन्न जानकारीहरूका साथमा यस्ता प्रतियोगिताहरूका प्रत्यक्ष प्रसारणहरू हामी तपाईँमाझ निरन्तर ल्याएर आउने जमर्को गरिरहेका छौँ। तपाईँले यो पेजलाई, खबर एन्ड लाइभ हाम्रो पेज, यो पेजलाई लाइक फलो गरिदिनु होला, किनकि निरन्तर यस्ता अपडेटहरू हामी तपाईँहरूमाझ ल्याउन सकौँ, हामी यही चाहना राखिरहेका छौँ। र क्वालिटीमा पनि हामी सुधारको प्रयासमा छौँ। दर्शक महानुभावहरूका कमेन्ट र प्रतिक्रियाहरू हामी नियालिरहेका छौँ। तपाईँका हरेक सुझावहरू हाम्रो लागि निकै महत्त्व राख्नेछन्। तपाईँहरूले दिनुभएको सुझाव अनुसार थप केही परिवर्तनहरू हामी गर्दै अगाडि बढिरहेका छौँ। र खेल सुरु हुन केही समय अझै लाग्ने देखिन्छ। त्योभन्दा अगाडि हाम्रा दर्शकहरू हामीलाई हेरिरहनु भएको छ, उहाँहरूसँग थोरै अन्तर्क्रिया, थोरै इन्टरेक्सनको कुरालाई म यहाँ जोड्न चाहन्छु। अलि राम्रोसित लाइभ दिनु पर्यो भनेर श्री राणा मगरजीले हामीलाई सुझाव दिनुभएको छ। त्यसै गरी शेर विष्टले पनि आज कताको कोसँग गेम छ भनेर सोध्नु भएको छ। तिलक तिमिल्सेनाजीले पनि आऊ मर्निङ टाइममै भन्नुभएको छ। हिक्मत रजवाल बोगटीजी, डम्बर थजाली मगरजी, हृदय सुनार, दीप मगर, तिलक तिमिल्सेना, हृदय सुनार, मगर रेशमी लगायतका हाम्रा आदरणीय दर्शकहरू हामीलाई हेरिरहनु भएको छ। अघिभन्दा राम्रो भएछ भन्नुभएको छ। अझै जुम गर्नु पर्यो भन्दै हुनुहुन्छ दीप मगरले। दीपजी, अहिले भिडियो क्वालिटी अघिभन्दा इम्प्रुभ गर्न कोसिस गरेका छौँ। हामी फुल एचडी क्वालिटी दिने कोसिस गरिरहेका छौँ। हृदयजीले क्वालिटी ठिक छ भन्नुभएको छ, जुम गर्नु पर्यो भन्नुभएको छ। ओके, ठिक छ, हामी त्यो पनि प्रयास गर्नेछौँ यो खेलमा। रेशमीजीले लाइभ कन्टिन्यू गर्नु पर्यो भन्नुभएको छ। हुन्छ, हामी कन्टिन्यू नै गर्नेछौँ, हरेक म्याचहरू लिएर आउनेछौँ। खबर एन्ड लाइभ हाम्रो पेज हो र युट्युबमा पनि खबर एन्ड लाइभ आजदेखि सुरु हुनेछ, त्यसमा पनि हामी लाइभ राख्नेछौँ। कविराज बोहराजी हुनुहुन्छ। तिलकजी कालीकोटबाट हेरिरहनु भएको रहेछ, कालीकोट कुन ठाउँबाट हो त्यो पनि भन्नुहोला। जनक सिंहजी लाइभ क्लियर भएन भन्नुभएको छ, हामी त्यही सुधार गर्नेछौँ। जनक सर, धन्यवाद छ, तपाईँले हामीलाई हेरिरहनु भएको छ। राज घिमिरेले धन्यवाद दिनुभएको छ हामीलाई। राजजी, तपाईँलाई पनि धन्यवाद। गोपाल छेत्री हुनुहुन्छ, नेटले गर्दा हो कि समस्या भन्नुभएको छ। धेरै कारणहरू हुँदो रहेछन्। इन्टरनेटलाई हामीलाई भायानेटले सपोर्ट गरेको छ। इन्टरनेट मात्रै भन्दा पनि अरू थप प्राविधिक कुरा कहिलेकाहीँ समस्या हुँदो रहेछ। हामी एक एक गर्दै सुधार्नेछौँ, एकैचोटि राम्रो दिन नसकिएला, हाम्रा दर्शकहरूले त्यो कुरा बुझ्नुहुनेछ। नरेश जीसीले राम्रो छ भन्नुभयो। पुष्कर अवस्थी खेलाडीको नाम भन्नुपर्नेमा जोड दिनुहुन्छ। पुष्करजी, हामी हिजोका कमेन्टहरू हेरेर आजदेखि योभन्दा अगाडिको खेलमा पनि हामीले खेलाडीहरूको नामसहित भनिरहेका छौँ। अहिलेको खेलमा पनि हामी भन्ने नै छौँ। गण्डकीको सपोर्टमा बसन्त पौडेलजी हुनुहुन्छ।
अलि टाढा भयो भन्नुभएको छ इन्द्रजीले। विष्णुजी पनि हामीलाई हेर्दै हुनुहुन्छ कतारबाट, हरिश भट्टजी हेर्दै हुनुहुन्छ, नरेश कुमार चौधरी सर हुनुहुन्छ। आजको दोस्रो म्याच हो यो र समग्र प्रतियोगिताको चौथो म्याच अब हुँदैछ। नरेशजीलाई जानकारी गराएँ। टेकजीले पनि खेलाडीहरूको नाम भन्नु पर्यो भन्नुभएको छ। अनि मानबहादुर परियारजीले क्यामेरा धेरै हल्लाउनु भएन भन्नुभएको छ। गणेश छेत्री, खिलराज राउत, विष्णु मगर सर दुवै टिमका लागि शुभकामना दिनुभएको छ। भारतबाट हामीलाई हेर्दै हुनुहुन्छ टेकजीले। गण्डकीको पक्षमा बसन्तजी हुनुहुन्छ भनेको थिएँ मैले केही बेर अगाडि। प्रतिस्पर्धा हुनेछ खेलमा भनेर उहाँले चाहिँ अनुमान लगाउनु भएको छ। खेल हो भन्न सकिँदैन, एपिएफ पनि उत्तिकै बलियो टोली हो। अलि जुम गर्नु न भन्नुभएको छ। हामी खेलाडीहरूलाई पनि नजिकबाट देखाउने प्रयास गरिरहेकै छौँ। दर्शक महानुभावहरू, यो हो गण्डकीको टिम, आफ्नो रणनीतिसहित मैदान प्रवेश गर्नेछ गण्डकी। र एपिएफ पनि जित आफ्नो पक्षमा पार्नका लागि बलियो रणनीतिका साथ मैदान प्रवेश गर्नेछ। सुदूरपश्चिम प्रदेश सरकार मुख्यमन्त्री कपका टाइटल दिएर थुप्रै यस्ता प्रतियोगिताहरू निरन्तर गरिआएको छ। र हाम्रा दर्शक महानुभावहरूलाई जानकारी गराउँ, यो हो एपिएफको टोली। प्लेयरहरूको नाम लिस्ट सहित हामी उपस्थित हुनेछौँ। सुदूरपश्चिमबाट यो खेलको प्रत्यक्ष प्रसारणको मजा तपाईँलाई दिइरहेका छौँ। हामीसँग निरन्तर कमेन्ट्रीमा दिल्लीराज ओझा समर्पणजी हुनुहुन्छ। मिठो आवाज, खेल क्षेत्रमा बलियो नलेज राख्नुहुन्छ उहाँ। र अबको यो कमेन्ट्रीको लागि माइक्रोफोन समर्पणजीलाई हस्तान्तरण गर्छु। उहाँ केही बेरमा तपाईँ समक्ष जोडिनुहुनेछ। सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः स्वागत गर्दै अब खेल तयारी हुन लागेको जानकारी गराउन चाहन्छु।
धन्यवाद छ निखिलजी। हामी मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको दोस्रो दिनमा छौँ। आज धनगढी रङ्गशालाबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ। हिजोका खेलहरू हामीले यहाँहरूलाई सम्प्रेषण गराएका थियौँ। सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट हामी एकसाथ यहाँहरू समक्ष आइरहेका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ यो खेलको आज दोस्रो दिन र दोस्रो खेल, पहिलो खेल दोस्रो दिनको दोस्रो खेल सुरु हुन गइरहेको छ। गण्डकी प्रदेशका विरुद्ध एपिएफ क्लबले सामना गर्नेछ। केही बेर अगाडि नेपाल पुलिस क्लबले प्रदेश नम्बर 1लाई 3-0 को सोझो सेटले पराजित गरेको थियो र योभन्दा अगाडिका खेलहरू पनि यही तरिकाको नतिजामा अगाडि बढिरहेका छन्। विशेष गरेर देशभरिका राष्ट्रिय खेलाडीहरू एकसाथ यो धनगढी रङ्गशालामा आएका छन् र भलिबलमय भएको छ। सुदूरपश्चिमको यो धनगढी रङ्गशाला तयारी अवस्थामा रहेको छ। गण्डकी प्रदेश र एपिएफ क्लब तीनवटा विभागीय टिमले यो प्रतियोगितामा सहभागिता जनाइरहेका छन् भने 7वटा प्रदेशका टिमले पनि सहभागिता जनाइरहेका छन्। खेल एकदमै आकर्षक बनिरहेको छ र आजको खेल, यो खेल एकदमै आकर्षक बन्नेछ। यति बेला म्याच रेफ्रीको परिचय, खेलाडीको परिचयको कार्यक्रम रहेको छ। हामी देख्न सक्छौँ गण्डकी प्रदेशका खेलाडीहरू, त्यसै गरी एपिएफका खेलाडीहरू आफ्नो तयारीमा। दुईवटा विभागीय टिमले जित निकालिसकेको छ भने आयोजक सुदूरपश्चिम प्रदेशले पनि पहिलो जित निकालिसकेको छ। खेल सञ्चालनको तयारीमा रहेको छ। दर्शक पनि बिस्तारै बढ्दै गइरहेका छन्। भोलि पनि खेल हुन्छ। यस पश्चात पनि मध्य प्रदेशका विरुद्ध बागमती प्रदेशले सामना गर्नेछ ठिक 2 बजे। आज नै तेस्रो खेल हुनेछ। आजको प्रतियोगिताको चौथो खेल अहिले चलिरहेको छ। रेफ्रीको इसारा, हामी विसलको प्रतीक्षामा छौँ। त्यस पश्चात खेल सुरु हुनेछ। केही कुराकानी हुँदै रेफ्रीका बीचमा खेलाडीहरू, दुवै टिमका खेलाडी। मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको विजेता टिमले 5 लाख नगद प्राप्त गर्नेछ। तयारी रहेको छ। यहाँ पहिलो सर्भिस गण्डकी प्रदेशले एपिएफका विरुद्ध अङ्क कसले प्राप्त गर्नेछ? एकदमै चलाखीपूर्ण तरिकाले यो शानदार थियो, शानदार पहिलो अङ्क जोडेको छ गण्डकी प्रदेशले एपिएफका विरुद्ध। आउट हुन पुगेको थियो बल, यास्नोको अवस्था थियो, उत्कृष्ट थियो, शानदार तरिकाले ब्लक गर्ने प्रयास गरेको थियो तर बल आउट हुन पुगेको छ ब्लकको क्रममा र एपिएफले पनि खाता खोलेको छ। यस पश्चात दोस्रो खेल र यहाँ उत्कृष्ट थियो यो जर्सी नम्बर 9 का खेलाडी एपिएफका खेलाडीलाई कुनै मौका दिएनन् गण्डकी प्रदेश। यो खेल अत्यन्तै आकर्षक हुने लक्षण देखिएको छ। 2 गण्डकी 1 एपिएफ। शानदार तरिकाले यो बललाई डिफेन्स गरेका छन् र एपिएफका जर्सी नम्बर 10 का खेलाडीले ब्लक गर्दै खातामा अङ्क जोडेका छन्। 2-2 भएको छ। अङ्क प्राप्त गरेको छ गण्डकीले। अत्यन्तै आक्रामक मुडमा देखिन्छ गण्डकी। गण्डकीले विभागीय टिमको सामना कुन तरिकाले गर्नेछ? 3वटा सेट यो उत्कृष्ट थियो, सर्ट बल थियो र यसैलाई शानदार नेट टचको प्रयास थियो त्यहाँ, तर यहाँ गण्डकीले यो आकर्षक अङ्क प्राप्त गरेको छ। धेरै लामो समय कोर्टमा रहेको थियो बल र अन्ततः गण्डकीले अङ्क जोडेको छ। क्या शानदार। धनगढी रङ्गशालाबाट हामी जोडिएका छौँ। एपिएफ 3 गण्डकी प्रदेश 4। देशभरिका 10वटा टिमले यो प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। यो चलाखीपूर्ण थियो, आउट हुन सक्ने अनुमान गरेका थिए तर बल राइट पोजिसनमा खसेको छ। शानदार थियो यो, उत्तिकै रक्षात्मक तरिकाले यो बललाई डिफेन्स गरेका छन् र अङ्क प्राप्त गरेको छ एपिएफले। 5-4, एक अङ्कको लिड गरेको छ यहाँबाट एपिएफले। यहाँ खराब र आउट हुन पुगेको छ बल। एकदमै सेफ ल्यान्डिङ तरिकाले खेल्ने प्रयास गरिरहेको छ एपिएफ। यति बेला उत्कृष्ट गण्डकी प्रदेशले यहाँ गजबको जर्सी नम्बर 9 का खेलाडी एपिएफको तर्फबाट र यो यति बेला शानदार खेल्ने गर्दै थिए जर्सी नम्बर 10 का खेलाडी, तर यति बेला पनि चुकेका छन्। प्रतियोगिताको चौथो खेलमा छौँ हामी। हिजो मात्रै दुईवटा खेल सम्पन्न भएका थिए। आज अङ्क 7-5 भएको छ। एपिएफ 7, गण्डकी प्रदेश 5। गण्डकी प्रदेशमा पनि लोकप्रिय छ भलिबल।
छ र एक अङ्क प्राप्त गरेको छ एपिएफले। 8-5 को स्कोर भएको छ। 3वटा विभागीय टिम र 7वटा प्रदेशका 7वटा टिम गरेर 10वटा टिमले प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। लगातार अङ्क 9-5, 4 अङ्कको लिड गरेको छ एपिएफले। गण्डकी प्रदेश र एपिएफले पहिलो खेल खेल्दैछन् यो प्रतियोगितामा। दुवैले अङ्क प्राप्त गरेको छ गण्डकीले। 6-9 अहिलेको स्कोर। विभागीय टिमहरू नियमित प्रशिक्षणमा हुने गर्दछन् वर्षभरिमै, त्यस कारणले पनि प्रदेशका टिमहरूभन्दा केही राम्रो प्रदर्शन जरुर रहने गर्दछ। देशभरिकै उत्कृष्ट खेलाडीहरू। शानदार थियो यो अङ्क प्राप्त गरेको छ एपिएफले, कुनै मौका दिएनन् त्यहाँ गण्डकीका खेलाडीलाई। 10-6, 4 अङ्कको लिड कायमै राखेको छ गण्डकीका विरुद्ध एपिएफले। बिहान भएको पहिलो खेलमा नेपाल पुलिस क्लबले प्रदेश नम्बर 1लाई 3-0 को सोझो सेटले हराएको थियो। गण्डकी लिडलाई कम गर्न चाहन्छ, तर उत्कृष्ट थियो यो। उत्कृष्ट ब्लकिङले गर्दाखेरि अङ्क गण्डकीको खातामा 9-10, अङ्क दूरी घटाएको छ गण्डकीले। यति बेला खेलमा पुनः फर्किएको छ गण्डकी। शानदार तरिकाले डिफेन्स गर्दै यो बललाई एपिएफको तर्फबाट पनि उत्तिकै राम्रो ब्लकिङ थियो। सेन्टर लाइनबाट यो बल एक अङ्कका लागि एपिएफको तर्फबाट। 11-9। धनगढी रङ्गशालाबाट हामी हिजोदेखि लगातार तपाईँहरू समक्ष जोडिएका छौँ। 10-11, एक अङ्क प्राप्त गरेको छ गण्डकीले। ब्लक भएको बल आउटमा दिशामा गएको छ। 12-10, एकतर्फी हुने छैन यो खेल। यो गेमको अनुमान यहीँबाट लगाउन सकिन्छ। गण्डकी पनि आफूलाई 13-10, गण्डकी पुनः एक अङ्क गुमाएको छ। 3 अङ्कको लिड गरेको छ एपिएफले। राष्ट्रिय टिमका खेलाडी, विभिन्न प्रदेशका खेलाडी, देशभरिकै खेलाडी यति बेला धनगढी रङ्गशालामा यो प्रतियोगिताका लागि र यो खराब छ। 14-10, 4 अङ्कको लिड प्राप्त गरेको छ एपिएफले र स्ट्राटेजिक टाइम आउट करिबन 30 सेकेन्डको यहाँ।
स्याङ्जा, पाल्पा, तनहु लगायतका, कास्की लगायतका जिल्लामा भलिबल अत्यन्तै लोकप्रिय छ पहाडी जिल्लाहरूमा र गण्डकीमा पनि खेलाडी राम्रो रहेका छन्। यो अङ्क प्राप्त गरेको छ गण्डकीले, मौका दिएनन् त्यहाँ एपिएफका खेलाडीलाई। 11-14 अङ्क दूरी घटाउँदै गइरहेको छ गण्डकी। शानदार थियो यो। 15-11। राष्ट्रिय स्तरको प्रतियोगिता आफ्नै प्रदेशमा हेर्न पाउँदा धनगढी सुदूरपश्चिमवासी पनि यहाँ खुसी देखिन्छन् र गण्डकीले अङ्क सोरेको छ 12-15। आजसम्मका तीनवटा खेलमा यो आउट हुनेछ बल। रेफ्रीको इसारा, 1 र अङ्क गण्डकीलाई। शानदार थियो जर्सी नम्बर 2 का खेलाडी एपिएफका लागि। 16-13, 3 अङ्कको लिड रहेको छ एपिएफको। यो त्यहाँ जजमेन्ट बनाउन सकेनन् जर्सी नम्बर 4 का खेलाडीले, आउटको अनुमान गरेका थिए तर बल राइट पोजिसनमा खसेको छ। 17-13, 4 अङ्कको लिड पुनः एपिएफको। शानदार तरिकाले यो बललाई कोर्टमा फर्काइदिएका छन्। उत्कृष्ट उत्कृष्ट अङ्क प्राप्त गरेको छ गण्डकीले। 14-17। पुनः लगातार 2 अङ्क, 15-17, 2 अङ्क पछाडि रहेको छ अझै पनि गण्डकी प्रदेश। क्या गजबको ब्लकिङ थियो, लगातार 3 अङ्क, ह्याट्रिक अङ्क थियो यो। 16-17, अङ्क दूरी घटाउँदै 1मा पुर्याएको छ गण्डकीले। 1 अङ्क प्राप्त गरेको छ एपिएफले। 3 अङ्क लगातार गण्डकीले प्राप्त गरेको थियो, त्यस पश्चात पहिलो अङ्क यो। 18-16। यो शानदार हुन सक्छ, सिम्पल बल थियो सेन्टरमा। पुनः 17-18। यो सेट अत्यन्तै प्रतिस्पर्धात्मक बनिरहेको छ। पहिलो सेटमै पुरा पुरा खुल्न दिएको छैन एपिएफलाई गण्डकी प्रदेशले। राम्रो ब्लकिङ थियो र उत्तिकै यो शानदार, यो शानदार अङ्क इक्वाइल भएको छ 18-18। गण्डकी खेलमा फर्किएको छ पुनः। आफ्नो प्रदेशको प्रतिष्ठाका लागि पनि खेलाडीहरूले शानदार तरिकाले खेलिरहेका छन्। विभागीय टिमको उत्तिकै प्रभाव देखिन्छ यहाँ। बल टच हुन पुगेको छ, फल भएर अङ्क एपिएफले प्राप्त गरेको छ। स्ट्राटेजिक टाइम आउटमा आएको खेलाडी परिवर्तनको इसारा यहाँ। जर्सी नम्बर 2 का खेलाडी बाहिरिएका छन्। यो अङ्क प्राप्त गरेको छ गण्डकीले। 19-19 रहेको छ अङ्क। कसले जित्नेछ पहिलो सेट? र यो उत्कृष्ट थियो, हेर्न लायक यो सट छकाएर एक अङ्क प्राप्त गरेको छ र लिड गरेको छ एक अङ्कले गण्डकी प्रदेशले एपिएफका विरुद्ध 20-19। र दर्शकहरूले हुटिङ जारी गरेका छन् गण्डकीका र त्यसै गरी एपिएफका। छकाउँदै यो अङ्क एपिएफले अर्को अङ्क गुमाएको छ। 21-19, 2 अङ्कको लिडमा पुगेको छ गण्डकी। पुनः स्ट्राटेजिक टाइम आउटको इसारा यहाँबाट। दर्शकका लागि यो खेल अत्यन्तै आकर्षक बन्दै गएको छ। सजिलै कुनै पनि टिमले जित्ने तर्खर देखिँदैन। गण्डकी प्रदेशले बल शानदार ब्लकिङ, उत्कृष्ट ब्लकिङ थियो। पुनः 22-19, 3 अङ्कको लिड गरेको छ। यो 3 अङ्कसँगै यति बेला खेलमा आफ्नो भूमिका जबरजस्त तरिकाले प्रस्तुत गरिरहेको छ गण्डकी। एपिएफलाई यहाँबाट यो बललाई अङ्कमा कन्भर्ट गर्नुपर्नेछ र लगातार तेस्रो अङ्क 23-19, 4 अङ्कको दूरी लिड गरेको छ। यो सेट यदि गण्डकी प्रदेशको पक्षमा जान्छ भने दोस्रो सेट हेर्न लायक हुनेछ। एपिएफले खेलमा फर्कन दोस्रो सेट जित्नै पर्ने हुन्छ। त्यस कारणले पनि अहिलेको सेट अङ्क प्राप्त गरेको छ। 4 अङ्क पश्चात 20-23, अङ्क 20 एपिएफ, अङ्क 23 गण्डकी प्रदेश। पहिलो बललाई नै र अङ्क प्राप्त गरेको छ। 24-20, 1 अङ्क पछाडि रहेको छ गण्डकी प्रदेश। स्ट्राटेजिक टाइम आउटमा आएको छ। नेपाल पुलिस क्लबले आज बिहान खेल खेलेको थियो। प्रदेश नम्बर 1 का विरुद्ध 3-0ले प्रदेश नम्बर 1 लाई पराजित गरेको थियो। एपिएफ भने यति बेला 4 अङ्कले पछाडि रहेको छ। केवल 1 अङ्क पछाडि गण्डकी 4 अङ्कको दूरीमा रहेको छ एपिएफ क्लब। माइनस बल थियो, यो शानदार थियो। यो पहिलो सेटलाई शानदार तरिकाले पुनरागमन गर्दै पहिलो सेट गण्डकीको पक्षमा, गण्डकी 25 एपिएफ 20। उत्कृष्ट प्रदेशको टिमले विभागीय टिमलाई टक्कर दिएको छ पहिलो सेटमा र दोस्रो सेट त जबरजस्त हेर्न लायक हुनेछ। खेलमा फर्किनको लागि एपिएफले दोस्रो सेट जित्नै पर्ने दबाब रहनेछ। त्यस कारणले पनि यो खेल आजसम्मकै उत्कृष्ट हुन सक्छ। तपाईँहरू यति बेला खबर इन लाइभ ल समर्पण मिडिया धनगढी मार्फत हामीसँग जोडिनु भएको छ। अब केही समय पश्चात हामीले यो खेलको दोस्रो सेट ल्याएर आउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला, हामीसँगै प्रतिक्रिया पनि दिनुहोला। अहिले 25 कति हो? 25-20 हो कि कति हो? 25-20 त हो। आजको दोस्रो खेल मधेस प्रदेशका विरुद्ध बागमती प्रदेशले खेल्नेछ। प्रतियोगिताको पाँचौं खेल, आजको तेस्रो खेल दिउँसो 2 बजे धनगढी रङ्गशालाबाट सो खेलको अपडेट पनि हामी तपाईँलाई दिनेछौँ। धेरैजना जोडिनु भएको छ, करिबन 1500। यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो भिडियोलाई लाइक गरेर कमेन्ट गरेर सहयोग गर्नुहोला। दोस्रो सेटको तयारीमा देखिन्छन् दुवै टिम। एपिएफलाई यो सेट अत्यन्तै आवश्यक छ जित्न, खेलमा फर्किनको लागि। र तयारी अवस्थामा तल आयोजक लाइभ टिमलाई दिनुहोस् न। कोर्ट परिवर्तन भएको छ। एपिएफ ओरेन्ज कलरमा छ भने Gandaki black and white mix कलरमा रहेको छ। 25-20ले यो सेटलाई जितिसकेको छ। पहिलो सेटलाई गण्डकीले। एपिएफले सर्भिस सुरु गर्नेछ। पहिलो बल सर्भिस एपिएफको, यो एक अङ्क प्राप्त गरेको छ, खाता खोलेको छ गण्डकी प्रदेशले। एकदमै आक्रामक तरिकाले प्रस्तुत भइरहेको छ। एक समय पहिलो सेटमा एपिएफले 5 अङ्कको लिड गरेको थियो, त्यसलाई कभर गर्दै गण्डकीले शानदार थियो यो दोस्रो अङ्क। लगातार एपिएफलाई खेलमा फर्कन दिइरहेको छैन गण्डकी प्रदेश। जति जति लिग चरणका खेलहरू सकिँदै जानेछन् त्यति त्यति यो ब्लकिङ तेस्रो अङ्क गण्डकी प्रदेश। दर्शकलाई उत्कृष्ट खेल प्रदर्शन गर्दै अङ्क प्राप्त गर्न सकेको छैन एपिएफले यो सेटमा। यो आउट भएको छ, चौथो अङ्क लगातार। गण्डकी 4, एपिएफ 0। पुनः क्या शानदार ब्लकिङ थियो, एपिएफका खेलाडी निराश र खेलाडी परिवर्तन, जर्सी नम्बर 6 का खेलाडी बाहिरिएका छन्, 8 का खेलाडी भित्रिएका छन्। यहाँबाट कमब्याक गर्नुपर्नेछ एपिएफले। यो सेट उसका लागि अत्यन्तै महत्त्वपूर्ण, जितका लागि खेल्नेछ एपिएफले, अन्यथा पहिलो अङ्क प्राप्त गरेको छ एपिएफले यो सेटमा 1-5 अङ्क। गण्डकी प्रदेश लगातार दोस्रो अङ्क, यस पश्चातको पालो एपिएफको। एपिएफ 2, गण्डकी 5। लगातार तेस्रो अङ्क, गण्डकीलाई 3 अङ्क लगातार। खराब सर्भिस थियो जसको फाइदा गण्डकीलाई हुनेछ। 6-3 यति बेला स्कोर बोर्डमा। उत्कृष्ट ब्लकिङ थियो त यहाँ के एपिएफले अङ्क प्राप्त गर्न सक्छ, तर यो अङ्क गण्डकीको खातामा गएको छ। 7-3, 4 अङ्कको लिड। दोस्रो अङ्क लगातार 8-3। गण्डकी खेलमा हाबी भएको छ, 5 अङ्कको लिड गरेको छ यति बेला एपिएफका विरुद्ध गण्डकीले पहिलो सेटमा 25-20ले यो सेट जितेको थियो। गण्डकीले दोस्रो सेट एपिएफका लागि खेलमा फर्केर जित्नै पर्ने दबाब छ। यो उत्कृष्ट थियो, कुनै मौका दिएनन् त्यहाँ गण्डकीका खेलाडीलाई। 4-8। अङ्क प्राप्त गरेको छ सामान्य तरिकाले एकदमै छक्काउँदै। 5-8 गण्डकी विरुद्ध एपिएफ खेलिरहेको छ। प्रतियोगिताको आज दोस्रो दिन हो, पुनः अङ्क जोडेको छ। 6-8।
12का खेलाडी निराश भएका छन्, त्यो बललाई पिकअप गर्न सकेनन्। स्ट्राटेजिक टाइम आउटमा आएको छ। धनगढी रङ्गशालाबाट हामी जोडिएका छौँ। 12 गतेसम्म यो प्रतियोगिता चल्नेछ। फाइनल 12 गते यही इन्डोरमा हुनेछ। कुन टिम फाइनल पुग्नेछ? नेपालका 10वटा टिमले सहभागिता जनाइरहेका छन्। 7वटा प्रदेशका टिम, 3वटा विभागीय टिम। यो शानदार अङ्क प्राप्त गरेको छ गण्डकीले। स्ट्राटेजिक टाइम आउट पश्चातको पहिलो अङ्क गण्डकीको खातामा 9-7। उत्कृष्ट ब्लकिङ जर्सी नम्बर 5 का खेलाडी गण्डकी प्रदेशका लागि। लगातार दोस्रो अङ्क प्राप्त गरेको छ गण्डकी प्रदेशले। 11-7 को अवस्थामा रहेको छ।
र अङ्क 8-11 पुगेको छ। एपिएफले थप एक अङ्क आफ्नो खातामा जोड्न सफल भएको छ सर्भिस एपिएफका तर्फबाट। यो सजिलो सर्भिस र कडा सर्ट प्रहार गरिदिएको छ कर्णाली, माफ गर्नुहोला गण्डकीले, र सहजै एपिएफले त्यसको प्रत्युत्तर पनि दियो। रोमाञ्चक खेल भइरहेको छ र यहाँ एपिएफले अङ्क जोडेको सङ्केत अम्पायरले गरेका छन्। यो सँगै एपिएफको अङ्क पुगेको छ 9 र गण्डकीको 11 छ। एपिएफका तर्फबाट सर्भिस र गण्डकीका लेफ्ट सटरबाट यो प्रहार, अङ्क जोडेको छ पुनः गण्डकीले। सर्भिस दिनेछन् जर्सी नम्बर 5 का खेलाडीले। र पुनः यहाँ अङ्क जोडेको छ गण्डकीले 13-10। राम्रो ब्लक गण्डकीको र अङ्क पनि प्राप्त गर्न सफल भएको छ। राम्रो खेल प्रदर्शन गरिरहेको छ गण्डकीले। केही दबावमा छ एपिएफ, आफूलाई थप
पुनः स्ट्राटेजिक टाइम आउट मागिरहेको छ एपिएफले। एपिएफले यो सेटमा जित ननिकालेको खण्डमा गण्डकीको पक्षमा यो खेल जानेछ। यति बेला 14-9 रहेको छ स्कोर बोर्डमा।
खराब सर्भिस थियो। 10-14 भएको छ। एपिएफ एकदमै क्यालकुलेटिङ खेल खेल्नुपर्नेछ, अन्यथा गण्डकी प्रदेश अघिल्लो सेट जस्तै यहाँ पनि खराब। एपिएफले पनि त्यही सिलसिला दोहोऱ्याएको छ। एक अङ्क प्राप्त गरेको छ। 11-15, 4 अङ्कको दूरी। यदि यो सेट एपिएफले जितेको खण्डमा तेस्रो सेट do or डाईको अवस्थामा रहनेछ। ब्लकिङ गर्दै लगातार अङ्क खोसिरहेको छ एपिएफ। 12-15, 3 अङ्कको दूरी। विभागीय टिमहरू, देशका तीनवटा विभागीय टिम त्रिभुवन आर्मी, नेपाल प्रहरी र त्यसै गरी सशस्त्र प्रहरी बल खेलिरहेका छन्। अङ्क प्राप्त गरेको छ यहाँ गण्डकीले 16-12, पुनः लिड गर्दै। उत्कृष्ट थियो यो, हेर्न लायक सर्ट थियो। जर्सी नम्बर 10 का खेलाडी एपिएफको तर्फबाट कुनै मौका दिएनन् गण्डकीका लागि। 13-16, अङ्क दूरी घटाउँदै एपिएफ। जर्सी नम्बर 8 बाहिरिएका छन् भने जर्सी नम्बर 6 भित्रिएका छन्। एकदमै छोटो बल थियो, यत्तिकै रक्षात्मक तरिकाले यो बललाई फलको इसारा रेफ्रीद्वारा अङ्क गएको छ गण्डकीको खातामा। 17-13। लगातार अङ्क बढाउँदै 5 अङ्कको लिडिङ गरेको छ गण्डकीले। प्रदेशको टिममा मजबुत देखिएको छ गण्डकी, विभागीय टिमलाई टक्कर दिइरहेको छ। र पहिलो सेटमा जर्सी नम्बर 10 बाहिरिएका छन् एपिएफको तर्फबाट भने 12 भित्रिएका छन्। यो माइनस बल थियो, के अङ्क प्राप्त गर्न सक्छ यहाँबाट गण्डकीले? अत्यन्तै लामो समय भलिबल प्रतियोगिता धनगढीमा भइरहेको छ। दर्शकहरू उत्कृष्ट थियो। माइनस बल, शानदार शानदार अङ्क प्राप्त गरेको, यो हेर्न लायक अङ्क थियो एपिएफको लागि। 14-18। पुनः गण्डकीले अङ्क खोसेको छ। 19-14, 5 अङ्कको दूरी यहाँबाट गण्डकी। ब्लकिङ उत्कृष्ट थियो, अङ्क प्राप्त गरेको छ। 20-14, 6 अङ्कको दूरी। हाबी हुँदै गण्डकी लगातार दोस्रो सेट जित्ने तयारीमा। क्या गजबको ब्लकिङ भइरहेको छ गण्डकीको तर्फबाट। 21-14, 7 अङ्क माथि। यो दोस्रो सेट एपिएफ गुमाउन चाहन्न, तर खेलमा भने फर्किन सकेको छैन।
यहाँ अङ्क चोर्ने प्रयास गर्नेछ। उत्कृष्ट ब्लकिङ, एक अङ्क प्राप्त गरेको छ। 15-21। प्रदेशले र एपिएफ लगातार 2 सेट हारेको छ। एकदमै उत्कृष्ट खेल देख्न पायौँ दर्शकहरूले। 25-18 ले यो सेट जितेको छ गण्डकी प्रदेशले र यस पश्चात यो खेलको अन्तिम सेट रहेको छ। करिबन 2.5 मिनट पश्चात हामी तपाईँसँग पुनः जोडिनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला समर्पण मिडिया धनगढी र खबर एन्ड लाइभलाई धनगढी रङ्गशालाबाट हामी प्रत्यक्ष जोडिएका छौँ। फाइनलसम्म लगातार हामी जोडिनेछौँ। यो सेट अब सान्त्वना सेट रहनेछ यदि एपिएफले जितेको खण्डमा। यो सेटमा भने पहिलो अङ्क प्राप्त गरेको छ एपिएफले। उत्कृष्ट ब्लकिङ, खाता खोलेको छ गण्डकी प्रदेशले। यो सेटमा पनि 1-1 अङ्क। दोस्रो अङ्क छोडेको छ एपिएफका विरुद्ध गण्डकीले। गण्डकी 2 एपिएफ 1। यो शानदार शानदार अङ्क, जर्सी नम्बर 6 का खेलाडी, अङ्क दूरी बराबर, स्कोर लेभल भएको छ 2-2। 3-2 को अङ्क हुन गएको छ। गण्डकी प्रदेशले 1 अङ्कको लिड गरेको छ यो सेटमा पनि। शानदार अङ्क प्राप्त गरेको छ एपिएफले। स्कोर लेभल पुनः भएको छ 3-3। यो अङ्क चलाखीपूर्ण तरिकाले प्राप्त गरेका छन् एपिएफका खेलाडीले। 4-3 भएको छ स्कोर यति बेला। राम्रो अङ्क, 5 नम्बर खेलाडी असाध्यै सुन्दर तरिकाले खेलिरहेका छन्। हामी देख्न सक्छौँ गण्डकी प्रदेशको तर्फबाट 2 सेट जितिसकेको छ एपिएफलाई।
बल थियो, उत्कृष्ट ब्लकिङ, उत्कृष्ट ब्लकिङ। 5-4 अङ्क। एपिएफले 1 अङ्कको लिड गरेको छ। खेलाडी परिवर्तन, जर्सी नम्बर 8 का खेलाडी बाहिरिएका छन्, 4 नम्बर खेलाडी भित्रिएका छन् गण्डकीको तर्फबाट। यहाँहरू को कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। आज पनि अर्को खेल रहेको छ, मध्य प्रदेशका विरुद्ध बागमती प्रदेश। यो तालमेलको कमी देखिन्थ्यो, तर बल भने विपक्षीको कोटामा। एपिएफले अङ्क प्राप्त गरेको छ 6-4। यो आउट भएको छ, आउट भएको छ यो बल। अङ्क एपिएफको खातामा 7-4, 3 अङ्कको लिड एपिएफको तर्फबाट। एकदमै आउट बल थियो यो, जजमेन्ट थिएन बलमा, फाइदा भएको छ एपिएफलाई। Strategic time out. Gandaki Pradesh clean sweep गर्न चाहन्छ 3वटै सेट जितेर, तर अन्तिम सेटमा सान्त्वना जित निकाल्न चाहन्छ एपिएफ क्लब। पुनः खेल सुरु भएको छ। एपिएफले सर्भिस गर्दै यो छकाउने प्रयास थियो, विफल हुन पुगे एपिएफका। यहाँ आफ्नो पासोमा आफै परेको छ एपिएफ, अङ्क खोसेको छ गण्डकीले। शानदार थियो यो, शानदार। 9 नम्बर जर्सीका खेलाडी एपिएफको तर्फबाट 9-5 अङ्क। एपिएफले अङ्क जोडेको छ पुनः 10-5 लिड 5 अङ्कको गरेको छ यो सेटमा एपिएफले। गण्डकी प्रदेश शानदार ब्लकिङ, शानदार ब्लकिङ थियो गण्डकीको विरुद्ध 1 अङ्क पुनः प्राप्त गरेको छ एपिएफले 11-5। यहाँ केही मिस भएको छ, अङ्क गण्डकीले प्राप्त गरेको छ 6-11। प्राविधिक कुरा कहिलेकाहीँ 12-6, 6 अङ्कको लिड गरेको छ एपिएफले। शानदार, यो उत्कृष्ट थियो। गण्डकी प्रदेश 7, एपिएफ 12। अङ्क प्राप्त गरेको छ एपिएफले 13-7। गण्डकी 8, एपिएफ 13। यो सेट उत्कृष्ट अङ्क 14-8, 6 अङ्कको लिड यति बेला यो सेटमा गण्डकीका विरुद्ध विभागीय टिम हो एपिएफ। पुनः अङ्क प्राप्त गरेको छ एपिएफले 15-8, 7 अङ्कको दूरी बनाएको छ गण्डकीका विरुद्ध एपिएफले। शानदार ब्लकिङ थियो, उत्तिकै राम्रो डिफेन्स पनि र यो अङ्क प्राप्त गर्नेछ गण्डकीले। 9-15, 6 अङ्कको दूरी अझै छ। यो शानदार थियो, उत्तिकै अझ लगातार यो आकर्षक थियो। क्या गजबको अङ्क प्राप्त गर्यो एपिएफले। लगातार चार्ज गरेको थियो 3 पटक र अङ्क प्राप्त गरी छाडेको छ। 16-9। पुनः अङ्क घोषेको छ 17-9। स्ट्राटेजिक टाइम आउटमा आएको छ गण्डकीले। 8 अङ्कले पछाडि छ गण्डकी यो सेटमा। सुरुवातका दुई सेट, पहिलो सेट 25-20 र दोस्रो सेट 25-18ले जितेको थियो। 5 नम्बर खेलाडी गण्डकीका लागि अत्यन्तै सुन्दर खेलिरहेका छन्। 10-17 छ यति बेला। यो आउट बल थियो, गण्डकीले अङ्क प्राप्त गरेको छ। 18-11 को अवस्थामा छ। गण्डकीले 7 अङ्कको लिड गरेको छ एपिएफले गण्डकीका विरुद्ध। एपिएफ यो सेटमा केही हाबी देखिन्छ सुरुवातबाटै। यो खराब सट, त्यसको नतिजा एपिएफको पक्षमा। गण्डकी 20-12, 8 अङ्कको दूरी। शानदार अङ्क प्राप्त गरेको छ गण्डकीले। 13-20। पुनः अङ्क प्राप्त गरेको छ गण्डकीले। 14-20। डबल ह्यान्ड भइसकेको थियो गण्डकीको तर्फबाट र अङ्क प्राप्त गर्नेछ एपिएफले। शानदार 15-21। गण्डकी 15, एपिएफ 21। तेस्रो सेटको खेलमा छौँ हामी यति बेला। 2 सेट गण्डकीले जितिसकेको छ र शानदार शानदार पुनरागमन भन्नुपर्छ गण्डकीको। 16-21 अङ्क दूरी घटाउँदै गइरहेको छ। 5 अङ्कले पछाडि छ गण्डकी। यो आकर्षक थियो। 22-16 अङ्क प्राप्त गरेको छ गण्डकीले। 17-22, 5 अङ्क पछाडि गण्डकी। 23-17। यो सेट जित्ने तर्खरमा देखिन्छ एपिएफ। गण्डकीले लगातार अङ्क प्राप्त गर्नुपर्नेछ यदि यो सेट जित्नु छ भने, तर 2 सेट लगातार जित्दै यो खेललाई भने उसले आफ्नो पुल्टामा पारिसकेको छ। राम्रो ब्लकिङ। 24-17, 24-17। केवल एक अङ्क पछाडि एपिएफले यो बलमा अङ्क प्राप्त गरेको खण्डमा सान्त्वना जित, तर गण्डकीले भने यहाँ अङ्क प्राप्त गरेको छ। 18-24।
आउट हुन पुगेको छ। पुनः लगातार दोस्रो अङ्क 19-24, एउटा अङ्क सम्हालिएर लिनुपर्नेछ गण्डकीले। शानदार ब्लकिङ थियो, तर नभन्दा यो खेल 25-19ले एपिएफले 25-19ले यो खेल आफ्नो पोल्टामा पार्दै सान्त्वना सेट जितेको छ। पहिलो सेट गण्डकीले 25-20 का 20 अङ्कले जितेको थियो भने दोस्रो सेट 25-18ले जितेको थियो। यो सेट भने एपिएफले जितेको छ। र आजको खेल सकिएको छ। आज दुईवटा खेल भएका थिए। बिहान भएको पहिलो खेल नेपाल पुलिस क्लबका विरुद्ध प्रदेश नम्बर 1ले खेलेको थियो। प्रदेश नम्बर 1 3-0 को सोझो सेटले पराजित भएको थियो। यस पश्चात आजको दोस्रो खेल मध्य प्रदेशका विरुद्ध बागमती प्रदेशको खेल 2 बजे ठिक लाइभ ल्याएर आउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला खबर एन लाइभ र समर्पण मिडिया धनगढी। हामी यति बेला बिदा हुन चाहन्छौँ। जय भलिबल।
5। विभागीय टिमलाई कडा टक्कर दिएको छ गण्डकी प्रदेशले। अङ्क पुनः यो आकर्षक अङ्क प्राप्त गरेको छ। शानदार तरिकाले डिफेन्स गरेका छन् र यो अङ्क प्राप्त गरेको छ यहाँ एपिएफले 4-6 को। यो शानदार गण्डकीले कमब्याक गरेको छ 7-4। शानदार उत्कृष्ट ब्लकिङको प्रयास थियो तर यहाँ गण्डकीले अङ्क जोडेको छ। 8-5 भएको छ। यति बेला चौथो सेटको खेलमा छौँ हामी। 2 सेट गण्डकीको पक्षमा छ भने एउटा सेट एपिएफको पक्षमा छ। उत्कृष्ट शानदार तरिकाले डिफेन्स गर्ने प्रयासमा लगातार बल, यो उत्कृष्ट बचाउ थियो। क्या गजबको जर्सी नम्बर, क्या फुर्तिला खेलाडी छन् एपिएफको तर्फबाट जर्सी नम्बर 1 का खेलाडी र यो अङ्क हेर्न लायक अङ्क थियो, त्यो खुसी देख्न सक्छौँ हामी। 6-8 को स्कोरमा छौँ। यो अङ्क एपिएफको पक्षमा। स्ट्राटेजिक टाइम आउट सुरु भएको छ। स्ट्राटेजिक टाइम आउट पश्चात उत्कृष्ट अङ्क, शानदार अङ्क गण्डकीको खातामा गएको छ। एपिएफ पुनः 8-9।
तरिकाले एपीएफले यो खेल उत्कृष्ट, तर अङ्क भने गण्डकीले प्राप्त गरेको छ। एपीएफको खातामा यो अङ्क, अङ्क दूरी 9-10, 10-10 स्कोर लेभल भएको छ। गण्डकी प्रदेश यो सेटमा पनि एक अङ्कले लिड गरेको छ। उत्कृष्ट थियो यो अङ्क, शानदार तरिकाले एपीएफको पक्षमा गएको छ। गण्डकी प्रदेश 12, एपीएफ 11। उत्कृष्ट, उत्कृष्ट अङ्क, शानदार थियो यो सर्ट। पुनः चलाखीपूर्ण तरिकाले अङ्क लिन चाहन्थे। 13-12। खबर एन्ड लाइभबाट भिडियो कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला। निखिलजीले टेक्निकलले सहयोग गरिनु भएको छ। हामी हरेक दिनका खेललाई यसरी नै तपाईँहरूसम्म चाहिँ फाइनलसम्म ल्याउनेछौँ। उत्कृष्ट एपीएफ हाबी भएको छ। अङ्कमाथि अब्जेक्सन जनाएको छ गण्डकीले, तर रेफ्रीको इसारा गण्डकीलाई। 14-15 स्कोर। चौथो सेटमा रहेका छौँ हामी यो खेलको। 15-15। यहाँ दर्शकहरूको बिचमा हुटिङ देख्न सक्छौँ हामी। एपिएफको खातामा एउटा अङ्क पुनः 16-15, 1-1। यति प्रतिस्पर्धात्मक खेल यो सेटमा। यो उत्कृष्ट थियो गण्डकीका लागि, अत्यन्तै बाहिरको बललाई पनि भित्र ल्याइदिएका छन्। 17-15, 16-17, गण्डकी 16, एपिएफ 17। एपिएफको खातामा एक अङ्क, 18-16। गण्डकी प्रदेशले यो अङ्क प्राप्त गरेको छ। 17-18, 18-18 स्कोर लेभल। एपिएफलाई खेलमा टक्कर दिइरहेको छ गण्डकीले। यो आकर्षक, क्या शानदार, शानदार थियो यो, हेर्न लायक। 19-18 लिड गरेको छ गण्डकीले। स्ट्राटेजिक टाइम आउटमा आएको छ एपिएफले। स्ट्राटेजिक टाइम आउट पश्चात पुनः खेल सुरु भएको छ। गण्डकी प्रदेशले सर्भिस, उत्कृष्ट अङ्क थियो, उत्कृष्ट अङ्क थियो। पुनः एपिएफको तर्फबाट खेलाडी परिवर्तन, लगातार परिवर्तन भइरहेका छन् खेलाडी एपिएफको तर्फबाट। शानदार थियो, टार्गेटमा जर्सी नम्बर 2 का खेलाडी एपिएफको लागि। 20-19, काँटाको टक्कर, तराजुको जोखाइ देख्न सक्छौँ हामी। यो आकर्षक थियो। गण्डकी प्रदेशमा खेलाडीहरूमा जोस भरिएको खेल। यस दर्शकहरू उत्साहित छन् यो खेल अवलोकनमा। शानदार, दुवैतर्फबाट उत्कृष्ट खेल। 20-21। सेन्टरबाट 21-21। काँटाको जोखाइ। स्कोर लेभल भएको छ यहाँ। गण्डकीले एउटा सेट जितेको छ, एपिएफले गण्डकीले 2 सेट जितेको छ, एपिएफले 1 सेट जितेको छ। योभन्दा अगाडिका 3वटा सेटमध्ये 22-21 गण्डकी अगाडि 1 पोइन्टले। शानदार थियो यो, लगातार अङ्क 23-21, 23-21, 23-21। यो सेट कसको पोल्टामा जानेछ? शानदार थियो एपिएफको तर्फबाट पनि। 22-23। अत्यन्तै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ। वाउ! गण्डकीले अङ्क प्राप्त गरेको छ 24-22। अङ्क प्राप्त गरेको छ 23-24। दर्शकलाई मुटुको धड्कन बढाएको छ यो खेलले। कसको पक्षमा जानेछ अझै टुङ्गो छैन। एपिएफ र गण्डकीका विरुद्ध खेल चलिरहेको छ। सर्भिसको पालो एपिएफको रहेको छ। जर्सी नम्बर 9 का खेलाडी छन् यति बेला सर्भिसमा। र 3 सेट जित्दै यो खेलको नतिजा गण्डकीका पक्षमा गएको छ। 25-23 ले यो खेललाई जितेको छ गण्डकी प्रदेशले। हामी देख्न सक्छौँ चौथो सेटसम्म गएको थियो यो खेल। विभागीय टिम एपिएफलाई पराजित गर्न सफल भएको छ गण्डकी प्रदेशको टिम। आजको दोस्रो खेल, तेस्रो खेल प्रतियोगिताको पाँचौँ र आजको तेस्रो खेल 2 बजे हामी बागमती प्रदेशका विरुद्ध मधेस प्रदेशको खेल ल्याएर आउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला। समर्पण मिडिया धनगढी र खबर एन्ड लाइभलाई लाइक, सेयर, सब्सक्राइब गरेर सहयोग गर्नुहोला। भिडियो कस्तो लाग्दैछ यो पनि बताउनुहोला।
निखिलजी, माइक के गर्ने यार?
र Ghanshyam Chaudhary man of the match घोषित भएका छन्।